आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, हामीले चीन बिआरआई र सन्देह यो विशेष प्रस्तुतिमा यहाँलाई फेरि पनि स्वागत छ। र भर्खरै पनि प्राप्त पछिल्लो जानकारी अनुसार नेपाल र चीनबीच बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईको सहकार्यको फ्रेमवर्कमा आज सम्झौता भएको छ। बेजिङमा भएको सम्झौतामा नेपालको चाहिँ तर्फबाट परराष्ट्र मन्त्रालयबाट अमृत कुमार राई जो सचिव हुनुहुन्छ, त्यसैगरी चीनको तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष ली सुसेले हस्ताक्षर गर्नुभएको हो। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा रहनुभएको तेस्रो दिन आज यो सम्झौता भएको छ। हिजो राति बेलुकासम्म पनि बिआरआईको विषयमा के हुन्छ भन्ने एउटा अन्यल नेपाली पक्ष र चिनिया पक्षहरूमा रहेको थियो र बिआरआई अहिले विश्वव्यापी रूपमा एउटा चीनको एकदम महत्त्वाकांक्षी विकास परियोजनाको रूपमा लिएको छ र हाम्रो छिमेकी मुलुक, उत्तरतर्फको छिमेकी मुलुक चीनसँगको नेपालको सहकार्य सौहार्दताको लागि पनि यो बिआरआई सहमति सम्झौताले एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुन सक्छ या यो ऋणमा हो या अनुदानमा हो, अझ यो विषय अझै प्रष्ट हुन सकिरहेको छैन। बिआरआईको कार्यान्वयन पक्ष अब कसरी अगाडि बढ्छ, यो ऋणमा चाहिँ अगाडि बढ्छ या अनुदानमा भन्ने कुरा पनि आएको छ। र पछिल्लो पटक यसलाई चाहिँ नेपालले यो पश्चिमा मुलुकहरूसँग गरे जस्तै अथवा विश्वका विकासशील देशहरूसँग अथवा विकसित मुलुकहरूसँग गरे जस्तै यो विकास परियोजनामा चीनले पनि एउटा अनुदानमा सहायतामा यो बिआरआई परियोजनालाई अगाडि बढाउन सक्छ भन्ने अनुमान पनि गरिएको छ। र वास्तवमा बिआरआई परियोजनामा हस्ताक्षर भइसकेपछि अब नेपाली पक्षले चीनबाट के कस्तो सहायताहरू सहयोगहरू प्राप्त गर्नेछ त? नेपालको विकास समृद्धि पूर्वाधारको लागि आज चीन, भारत लगायतका नेपालका हरेक हाम्रा सहयोगी अथवा छिमेकी मुलुकहरूको सहयोग आवश्यक रहेको छ। यस विषयमा परराष्ट्र मन्त्रालय, यस विषयमा परराष्ट्र मामिलाका जानकार अरुण कुमार हामीसँग सुवेदी यस विषयका विज्ञ हुनुहुन्छ। उहाँ जलस्रोत मामिलाका पनि विज्ञ हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद नवराज, नमस्कार।
नमस्कार। जस्तो भर्खरै पनि हामीले यो स्टुडियोमा छलफल गर्दै गर्दा पनि नेपाल र चीनबीच बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईको सहकार्य फ्रेमवर्कमा सम्झौता भएको खबरहरू भर्खर सार्वजनिक भएको छ। यो सम्झौताले अब नेपाली पक्ष अथवा नेपाल चीनबीचको एउटा सहकार्यको ढोका खोलेको हो।
पहिले पनि नेपाल र चीन बीच धेरै सहकार्यहरू भएका छन् र त्यसै क्रममा एउटा चीनले पछिल्लो अध्यायमा लिएर आएको जुन बेल्ट एन्ड रोड इनिसिएटिभ छ, खास गरिकन महामहिम सी जिनपिङको उदय पछाडि, त्यस अन्तर्गत अब आफ्ना सहायता परियोजना र कर्जा परियोजनाहरू, कर्जा सहायता होला अथवा अनुदान सहायता होला, हैन, अरू कन्सेसनल लोन जे जस्ता होलान्, ती सबैलाई हामीहरू यही बास्केटमा राख्छौँ भनेर चीनले भन्दै आएको अवस्था हो। त्यही क्रममा 2017मा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र परराष्ट्र मन्त्री प्रकाश शरण महत हुँदाखेरि यसको चाहिँ प्रारम्भिक सम्झौता हामीहरूको दुई देशबीच भएको हो र यसको अलिकति सहज परिस्थिति चाहिँ आजसम्म आइपुग्दा कसरी निर्माण भएको छ भन्नुहुन्छ भने एमसीसीमा चाहिँ एमसीसीको माग गरेको बाबुरामजी प्रधानमन्त्री हुँदा, जो माओवादीको प्रधानमन्त्री हुनुहुन्थ्यो, पछि माओवादी पार्टीले नै त्यो परियोजनाको बारेमा चाहिँ आफै माग गर्ने, आफै त्यो परियोजनाका कम्प्याक्टका सबै शर्तहरू निर्धारण गर्ने र पछि आफैले जस्तो प्रकारको रवैया अपनाएको थियो त्यो हदसम्मको राजनीति नेपाली कङ्ग्रेस पार्टीले गरेन यसमा। र नेपाली कङ्ग्रेसकै परराष्ट्र मन्त्री भइरहँदाखेरि अहिले एक किसिमको नेपाली कङ्ग्रेसको काँधमा पनि दायित्व थियो कि यसलाई चाहिँ एउटा बाटोमा हिँडाउनु पर्ने र त्यो सफलतापूर्वकै त्यो निर्वाह भएको र यसले नेपालको चीनसितको कूटनैतिक विश्वसनीयता स्थापित गरेको छ। अब रह्यो फ्रेमवर्क, हैन, अब फ्रेमवर्क भनेको अब यसका सबै बेहोराहरू पढेपछि मात्रै अब अरू धेरै त कुरा गर्न सकिएला, सबै बेहोराहरू त अहिलेसम्म पढ्न पाइएको अवस्था छैन। त्यसमा विशेष गरेर नेपालले प्रस्ताव गरेको र चीनले प्रस्ताव गरेको एउटा विशेष शब्दमा लाई चाहिँ अन्तिममा गएर एड एसिस्टेन्स भन्ने शब्दबाट भने विस्थापन गरेर सहमतिमा पुग्यो भन्ने अहिले छापाहरूमा आएको छ। र त्यस अन्तर्गत केही योजनाहरू पनि चाहिँ के अरे सूचीबद्ध गरिएको कुराहरू आज अहिलेसम्म नेपालका पोर्टलहरूले सार्वजनिक गरेका छन् र त्यसैको आधारमा नै टिप्पणी गर्ने हो। कदाचित प्रिम्याच्योर टिप्पणी चाहिँ नभइजाओस् भनेर पनि एउटा पूर्व शर्त मैले राख्नुपर्छ भन्ने मलाई लाग्छ। र फ्रेमवर्कको सबै पढेपछि नै अनि त्यसका शर्तहरू र उपरान्तको यसको यात्रा कस्तो हुन्छ भनेर अलिक बढी टिप्पणी गर्ने अवस्था चाहिँ निर्माण हुन्छ।
म एउटा विषयमा गएँ सर,
तर अहिले आएर चाहिँ मेरो विशेष ध्यानाकर्षण भएको
अघि सुरुमा यहाँले बिआरआई र एमसिसीको कुरामा अलिकति सुरुमा जे जस्तो विवादहरू भए पनि नेपालका राजनीतिक पार्टीहरू नै त्यसमा मुछिएको अवस्था छ, मूलधारका राजनीतिक पार्टीहरू नै। र यसपटक पनि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा पनि यति बेला चीनमा हुनुहुन्छ प्रधानमन्त्रीसँगै, उहाँ केही समय अगाडि भारत पनि गएर आउनु भएको हो होइन।
होइन, उहाँले त अब
यसमा परराष्ट्र मन्त्री कि दबावमा पर्नुभयो भन्ने पनि कुराहरू बाहिर आइरहेको छ, के छ यो कुरा?
होइन, जबसम्म परराष्ट्र मन्त्रीजीले आफै सार्वजनिक रूपमा भन्नुहोला अथवा नेपाली कङ्ग्रेसले आधिकारिक रूपमा कि डिसोन गर्नु पर्यो यसलाई र सरकार छोड्नु पर्यो, होइन भने त्यो भन्ने छुट त नेपाली कङ्ग्रेस पार्टी र चाहिँ परराष्ट्र मन्त्री दुइटैलाई हुन्न। हेर्नुहोस्, त्यसकारण यो त मलाई के लाग्छ भने
बिआरआईको सहमति भइसके काङ्ग्रेस सरकारबाट बाहिर हुने अवस्था आउँदैन।
षड्यन्त्रको सिद्धान्त अनुसार काठमाडौँमा यस्ता धेरै चाहिँ भाष्यहरू निर्माण हुने गर्दछन्। त्यही मध्ये निर्माण भएको यो भाष्य हुन सक्छ है। र अहिलेसम्म परराष्ट्र मन्त्रीको इच्छा विपरीत यो हस्ताक्षर भएको कुरो भन्ने चाहिँ अहिलेसम्मको अवस्थामा पत्याउन सक्ने स्थिति छैन। अब आएर त्यस्तो हो भने त आफ्नो इच्छा विपरीत कुनै पनि सम्झौता हुन्छ भने यही क्याबिनेटमा त परराष्ट्र मन्त्री बसिराख्ने स्थिति आउँदैन, नम्बर एक। नम्बर दुई के छ भने परराष्ट्र सचिवले नै हस्ताक्षर गर्नुभएको छ यहाँ त्यो सम्झौतामा, होइन। त्यसकारण यो कुरो चाहिँ काठमाडौँको सडकमा षड्यन्त्रको सिद्धान्त अनुसार हामीहरूको त स्टेट लाइन कोरिया छ नि त, चीन कि भारत, चीन कि अमेरिका भन्ने एउटा स्टेट लाइन कोर्ने गर्छ नि काठमाडौँको सडकले। त्यही स्टेट लाइन होइन, विभाजनको रेखा कोर्नेहरूले निर्माण गरेको एउटा भाष्य हुनसक्छ। मलाई लाग्दैन नेपाली कङ्ग्रेसले पनि अहिलेसम्म यसमा असहमति जनाएर कुनै प्रकारको प्रतिक्रिया व्यक्त गरेका छैन। परराष्ट्र मन्त्रीबाट पनि त्यो आउने सम्भावना देखाएको छैन मैले। त्यसकारण यो नितान्त आकलनमा निर्माण भएको एउटा भाष्य बाहेक केही पनि होइन।
बाहिर के आकलन भइरहेको छ नि, बिआरआईमा हस्ताक्षर भइसकेपछि यो गठबन्धनको सरकारमा उतार चढाव आउन सक्छ या सक्दैन, के त यो? अब जुन कुरा बाहिर यहाँले अहिले त्यो कुरा आकलन त गर्नुभयो
होइन, अहिले के छ भने गठबन्धनको सरकारमा त पार्लियामेन्टको गणितले गर्दाखेरि बिआरएममा हस्ताक्षर गरे पनि नगरे पनि जहिले तहिले चाहिँ यो गणितको पार्लियामेन्टमा जहिले तहिले त्यो खतरा प्रधानमन्त्रीलाई भइ नै रहन्छ। त्यसकारण बिआरआईसितै जोडेर यसलाई हेर्नुपर्छ भन्ने जरुरी छैन। तर अहिलेसम्मको अवस्थामा म त्यो देख्दिनँ। यसैका कारणले मात्रै
भनेको बिआरआईको हस्ताक्षरबाट सरकार तलमाथि पर्ने,
बिआरआईको फ्रेमवर्कमै हस्ताक्षर गरेका कारणले अहिले चाहिँ सरकार तलमाथि होला भन्ने पनि लाग्दैन र यसले चाहिँ कूटनीतिक विश्वसनीयता स्थापित गरेको अवस्था हो नेपालको। अब बाँकी चाहिँ के छ भने कुन परियोजना कार्यान्वयन गर्ने, कस्तो शर्तमा कार्यान्वयन गर्ने र ती अवधारणामा राखिएका परियोजनाहरू, लक्ष्यमा राखिएका परियोजनाहरू वित्तीय र आर्थिक रूपले परिणाममुखी र सकारात्मक हुन्छन् कि हुँदैनन्, अब त्यसमा चाहिँ निर्माण गर्छ यसको कार्यान्वयन, निर्भर गर्छ यसको कार्यान्वयन।
जस्तो यो विषयलाई तपाईँ जस्तो हिजो रातिसम्म बिआरआईमा कुनै पनि सङ्केत देखिएको थिएन, र आज बिहान
होइन, कुटनैतिक माध्यममा हरेक कुरा चाहिँ त पकपकको सङ्केत सञ्जालीकरण र सञ्चारीकरण गरिराख्नुपर्छ भन्ने जरुरी छैन नि त। कोभर्टली कामहरू त भइरहेका हुन्छन् नि। क्वाइट डिप्लोमेसी अनुसार मान्छेहरूले आफ्नो किसिमले मुभ गरिरहेका हुन्छन्।
बाहिर के चर्चा आइरहेको थियो भने
नेपाली कङ्ग्रेसकै पनि उहाँ त्यो भइराख्दाखेरि त्यसमा सम्बद्ध एकजना नेता, नाम लिन नलाउनुहोस्, एकदम दिनभरि मोबाइल अफ गरेर एकदम अनलाइनमा सारा कुरा गरेर त बसिराख्नु भएको थियो नि। यहाँ पनि
भनेको बिआरआईको विषयमा अथवा चिनमा प्रधानमन्त्रीको भ्रमणको विषयमा नेपाली काङ्ग्रेसले अपडेट लिइरहेको छ।
यहाँ उहाँ जे छलफल भइरहेको थियो अब त्यो त्यस कारण यो जुन कुरा गरिराखेको छ त्यो कुरामा त्यत्रो दम छैन। यो काङ्ग्रेस असहमत भयो या भयो त्यहाँ भयो भन्ने कुरामा
जस्तो यसअघि चाहिँ के कुरा आइरहेको छ नि, बिआरआईलाई ऋणमा त्यसको हस्ताक्षर नगर्ने, अनुदानमा भए लिने
त्यो मैले काङ्ग्रेसले जतिखेर त्यो प्रतिक्रिया दिइरहेको थियो यो नै प्रिमेच्योर्ड प्रतिक्रिया हो भनेर मैले त्यसमा आफ्नो असहमति जनाएको हुँ व्यक्तिगत रूपमा। यो लोन र ग्रान्ट भन्ने विवादै निरर्थक विवाद हो। राष्ट्रको आवश्यकता अनुसार कर्जा पनि हुनसक्छ, राष्ट्रको आवश्यकता अनुसार ग्रान्ट पनि हुनसक्छ। त्यसकारण राष्ट्रिय आवश्यकता के हो त्यसलाई निर्धारण गरेर त्यसको वित्तीय, रणनैतिक होइन, अनि आर्थिक, सामाजिक लाभ हानि सबैलाई गणित गरेर लिने हो क्या। तर लिँदाखेरि एउटा सर्वमान्य सिद्धान्त चाहिँ हामीहरूले के अङ्गीकार गर्नुपर्छ भने राष्ट्र राष्ट्रबीचको ऋण अथवा अनुदान सम्झौता भयो भने चाहिँ त हरेक राष्ट्रसित एक किसिमको सोभरेन्टी भएको हुनाले त्यसमा अमुक राष्ट्रको पनि राष्ट्रिय स्वार्थलाई सम्बोधन गर्नुपर्छ। तर मल्टिलेटरल एजेन्सीहरूबाट कर्जा लिइयो भने चाहिँ आफ्नो मात्रै राष्ट्रिय स्वार्थका लागि कर्जा माग्न सकिन्छ, यो चाहिँ फरक हुन्छ है।
जस्तो यसअघि पनि के कुरा उठेको थियो,
राष्ट्रबाट कर्जा जस्तो वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबीबाट कर्जा लियौँ भने चाहिँ हाम्रो मात्रै राष्ट्रिय स्वार्थका लागि कर्जाको कुरा गर्न सक्छौँ हामीहरू उनीहरूसित। तर अमेरिका, चाइना, भारतसित कर्जा लियौँ भनेपछि उनीहरूको पनि राष्ट्रिय स्वार्थलाई हामीले सम्बोधन गरेर मात्रै कर्जा र अनुदान लिने हो है। त्यस कारण त्यहाँ चाहिँ दोहोरो कुरा हुन्छ। त्यसकारण मेरो चाहिँ एउटा यस मामलाको अध्येताको रूपमा मलाई कसैले सोध्यो भने चाहिँ म के भन्छु भने राष्ट्रसित भन्दा मल्टिलेटरल जो इन्स्टिट्युसन छन्, वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबी, यिनीहरूसित कर्जा लिन चाहिँ बढी प्राथमिकता राख्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव हुन्छ।
तर यही ढाँचामा अहिले चिनसँग सहकार्य भयो भन्ने गरिएको छ नि त। जस्तो यो सहुलियतपूर्ण कर्जा भन्ने कि के भन्ने अनुदान
अब एड भनेको छ, एड जे पनि हुनसक्छ। अब पछि चाहिँ प्रोजेक्ट टु प्रोजेक्ट बेसिसमा सबै कागजहरू र शर्तहरू सार्वजनिक भएपछि प्रतिक्रिया व्यक्त गरौँला न, अहिले भन्न सक्ने अवस्था छैन।
भन्छ, अहिले भन्न सक्ने अवस्था छैन।
अब अहिले भन्न सक्ने भने चाहिँ आर्थिक र वित्तीय रूपमा दुईटा विषयमा मेरो खास ध्यान आकर्षण भएको छ, क्रस बोर्डर ट्रान्समिसन लाइन र रेलवे है। अब यसमा तपाईँको जिज्ञासा कुनबाट पहिले सुरु गर्न चाहन्छु त्यसै अनुसार कुरा गर्न सकिन्छ।
अब रेलको विषयमा चिनको पक्ष पनि धेरै कुरा अगाडि आइसकेको छ। त्योभन्दा अगाडि एक दुईवटा प्रश्न छ सर मसँग। बिआरआईमा अनुदान बाहेक जानै सकिँदैन भनेको जुन कुरा आएको थियो नि सत्ता गठबन्धनले, तर यो सम्झौता भएको छ, यो मर्म विपरीत भएन र यो यसपटक
होइन, यसमा के छ भने अब अहिले कर्जा र अनुदान भन्ने कुरा नै परिभाषित नगरिकन सम्झौता भयो नि त। अब परियोजनाहरू जब अगाडि आउँछन् केस टु केस बेसिसमा अब त्यतिखेर फेरि नेगोसिएसन होला,
जस्तो यसमा के आयो, यो अर्को एउटा प्रश्न के छ भन्दा सर, बिआरआई सहकार्य फ्रेमवर्कमा सम्झौता भएपछि अघि यहाँले भन्नुभएको थियो यो ऋण वा अनुदान के भन्ने कुरा अझै उल्लेख भएको छैन र
छैन त्यो त केस टु केस बेसिसमा हुन्छ भनिसके तपाईँलाई। होइन, त्यो यस्ता के हुन्छ यो कुरो यहाँ मात्रै होइन कि
प्रधानमन्त्री केपी शर्मा ओली चीन जानुभन्दा अगाडि नेपाली काङ्ग्रेसले ऋण लिन सकिँदैन, ऋण लिनु हुँदैन भन्ने तर्क अगाडि सारेको थियो नि त।
यहाँ मात्रै होइन कि अरूसित पनि यस्तो अम्ब्रेला होइन स्किम चाहिँ अरू राष्ट्रहरूसित हामीले सम्झौता गर्नु परेको अवस्था छैन आजको दिनसम्म।
हामी विकास साझेदारहरूसँग गरिरहेका छौँ।
अनुसार यस्तो अम्ब्रेला स्किम चाहिँ कोहीसित पनि हामीले आजसम्म मलाई मेरो सूचनामा त छैन है। अब मेरो सूचना मात्रै नभएको छ भने म क्षमा प्रार्थी छु। यहाँ चाहिँ हामीहरूले के अम्ब्रेला स्किम अन्तर्गत हामीहरूले हस्ताक्षर गरेका छौँ यो फ्रेमवर्कमा।
अब तपाईँले रेल जस्तो अर्को भारतसित पनि हाम्रा भएको छ नि, रेलको कुरा हो भने रेलको मात्रै हुन्छ।
जस्तो यो एकदम पेचिलो कुरा छ है सर, यहाँनिर तपाईँ एकदम महत्त्वपूर्ण बेलामा हुनुहुन्छ।
हजुर,
यो सत्ता गठबन्धन नै परिवर्तन हुने आशंका पनि गर्न थालियो। यो विषयमा अझ यसको बाँकी
यो विषयमा मैले चोटिलो चोटिलो कुरा उफ्री उफ्री गरेँ भने तपाईँको चाहिँ मतलब भ्युज अलिकति बढ्न सक्ला है, तर वास्तविकता त्यसैको कारणले हुन्छ भन्ने छैन।
वास्तविकता त्यो होइन।
यसको सबैभन्दा युनिक कुरा, अजोडी कुरा चाहिँ के हो भने नेपालले पहिलोपटक जुन लेभलमा होला, किन इम्प्लिमेन्टेसन लेभलमा प्रोजेक्ट छानेर अगाडि बढिसकेको अवस्था चाहिँ अहिले पनि होइन, हामी फ्रेमवर्कसम्म पुगेका छौँ। तर पनि अम्ब्रेला स्किम अन्तर्गत चाहिँ हस्ताक्षर गरेको चाहिँ यो पहिलो अनुभव हो।
तपाईँले एउटा अघि म यहाँकै विषयमा आएँ, यो यति बिआरआइ सम्झौतापछि माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ एकाएक चीन जानुभएको छ भन्ने खबर अहिले मिडियामा आइरहेको छ। त्यसै नेकपा यसका नेता, वरिष्ठ नेता अथवा पूर्व प्रधानमन्त्री झलनाथ खनालले विभिन्न अभिव्यक्ति दिइरहनु भएको छ, उहाँ चीनमा नै हुनुहुन्छ। केही कम्युनिस्ट पार्टीका नेताहरू अथवा वामपन्थी नेताहरू, बुद्धिजीवीहरू चीनमै छन्, विभिन्न खालको तयारीमा छन् भन्ने सुनिन्छ।
अनि आफ्नो चीन परस्तता भनेको उहाँहरूले नेपालमा आफ्नो जनमतलाई चाहिँ मतलब होल्ड गर्न पनि उहाँहरूले देखाउनु पर्ने उहाँहरूको बाध्यता छ। किन 70 वर्षदेखि खेतीपाती गरेको त्यही कुरो छ होइन।
होइन, बिआरआइ सम्झौता हुनु, नारायण काजी चाहिँ भनौँ चीन जानु अथवा झलनाथ खनालले विभिन्न अभिव्यक्ति दिइरहनु।
त्यसको उहाँहरू किन जानुभयो, के गर्नुभयो र मलाई लाग्दैन कि यो चाहिँ यो जुन फ्रेमवर्क छ, फ्रेमवर्कमा कुनै पनि शब्द नारायण काजी श्रेष्ठको र झलनाथ खनालको प्रभावबाट आएको होला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। उहाँहरू के भने आत्मरति र आत्मतुष्टिकरणका लागि जानुभयो, वेल एन्ड गुड, पर्यटन गरेर आउनुहोस्।
यसपछि हाम्रो छिमेकी मुलुक, अर्को छिमेकी मुलुक भारतको प्रतिक्रिया के हुन सक्ला, भारतसँगको सम्बन्ध नेपाल कसरी अगाडि बढ्न सक्ला, किनभने प्रधानमन्त्रीको भ्रमण पनि पहिलो भ्रमण चीनबाट सुरु भएको छ यसपटक पनि।
चीनबाट र भारतबाट भ्रमण सुरु हुनु भनेको कुनै चाहिँ मतलब त्यो चीन गयो अनि यो सकिहाल्यो, भारत गएको भए रहन्थ्यो, त्यो कुरो चाहिँ बिल्कुल बोगस हो। 7 साल पछाडिका सबै प्रधानमन्त्रीहरू हेर्नु, मातृका बाबु भारतै जानुभएको थियो त पहिले, किन जानुभयो त छिटै? केआई सिंह चीन गएको थियो र गएका हुन्? अनि गिरिजाप्रसाद पनि चीन गएर 3.5 वर्षमा सरकार ढल्याएर, लोकेन्द्रबहादुर त किन फ्याँकिए 1.5 वर्षमा? सूर्यबहादुर त्यत्रो पञ्चायतलाई जिताएको र भएको निर्वाचन पछाडि फेरि किन टिक्न सकेनन्, के चीन गएर टिक्न नसकेको? त्यस कारण यो बोगस हो क्या। यो के भने एकदम सस्तो कुरा गरेर त्यो क्लिक हनाएर एक सडक छाप लोकप्रियताका लागि खेती गरेका भाष्य बाहेक यिनीहरू केही पनि होइनन्। त्यसो त्यो म त मान्ने यता र उताको यात्राको महत्त्वपूर्ण कुरै होइन। हेर्नुहोस्, तपाईँले चीन यात्रामा गर्दाखेरि हाम्रो प्रधानमन्त्री र हाम्रो भ्रमण टोलीले र हामीहरूले गरेका सम्झौतामा भारतको दीर्घकालीन सुरक्षा चासो र सुरक्षा चाख माथि हामीहरूले कुनै पनि प्रकारको चाहिँ मतलब अप्ठ्यारो पर्ने स्थिति निर्माण गरिदिनु हुँदैन। त्यो भयो भने उनीहरूले चासो व्यक्त गर्ने हो। अब हामीहरूले भारत जाँदाखेरि पनि चीनको सुरक्षा चासो र रणनीतिक चासोलाई हामीले कुनै पनि प्रकारको चुनौती दिने किसिमले प्रस्तुत हुनु हुँदैन। त्यस पछाडि चीनले पनि आफ्नो चासो व्यक्त गर्ने हो। यो दुईटा काम नभएसम्म त्यो त चीन र भारत यो एकदम सस्तो क्या, यो राजा महेन्द्रले गरेको खेती, कम्युनिस्टहरूले गरेको खेती काङ्ग्रेसीहरूले यति धेरै चाहिँ गरिहालेनन्, बीपी कोइरालाले अलिअलि लेखे पनि होइन भने त्यही खेतीको निरन्तरता बाहेक केही पनि होइन।
यो बिआरआइ सम्झौता पछाडिको विषय अब दक्षिणतर्फको हाम्रो छिमेकी राष्ट्रले कुन रूपमा लिन्छ भन्ने पनि कुरा उठिरहेको हुनाले मैले यहाँ प्रश्न गरेको।
होइन, कुन रूपमा होइन, कुन यो फ्रेमवर्कलाई मात्रै त कुन रूपमा लिने भन्ने कुरा मलाई आउँछ भन्ने लाग्दैन। तर यसबाट परियोजना जुन हुन्छ नि, जस्तो तपाईँलाई अघि मैले तपाईँलाई अलिक योभन्दा बढी ग्राभिटी भएको विषयतिर मैले ड्र्याग गर्न चाहेँ, तपाईँ यतै मात्रै आउनुभयो क्या, यतै मात्रै आउनुभयो।
उनीहरूको सुरक्षा चास, म पनि जान्छु, त्यहाँ पनि जान्छु, म पनि जान्छु, तपाईँसँग त्यहाँ पनि जान्छु।
जस्तो रेलवे मुख्य चीनमा स्ट्यान्डर्ड गेज रेलवे चल्छ, भारतमा ब्रोड गेज रेल चल्छ। भारतको रेल चाइनाको ट्र्याकमा हिँड्न सक्दैन, चाइनाको रेल भारतको ट्र्याकमा हिँड्न सक्दैन। हेर्नुहोस्, अब उसित रेलवे सम्झौता गर्दाखेरि त्यो रेलवेको अन्तिम डेस्टिनेसन अहिले काठमाडौँसम्म भनिएको छ। उत्तरबाट रेल ल्याएर काठमाडौँ राख्यौँ हामीहरूले, अनि हाम्रो आपूर्ति प्रणाली र मेरिटाइम कनेक्टिभिटी चाहिँ दक्षिणतिर छ। यसको वित्तीय र आर्थिक लाभहानि नकारात्मक हुँदाहुँदै यो परियोजना कार्यान्वयन भएर काठमाडौँसम्म रेल आयो भने जसको आर्थिक र वित्तीय लाभहानि नकारात्मक हुन्छ त्यो परियोजना इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने एउटै मात्रै आधार भनेको रणनीतिको। त्यसकारण त्यस प्रकारले रणनीतिक आधारमा कुनै पनि परियोजना चीनसित हामीहरूले सहकार्य गर्न थाल्यौँ भने त्यसमा भारतको गम्भीर असहमति र प्रतिक्रिया आउँछ। तर त्यो सँगसँगै हामीहरूले भारतको ब्रोडगेज हामीहरूले काठमाडौँसम्म ल्यायौँ, चीनको स्ट्यान्डर्ड चाहिँ पनि काठमाडौँसम्म ल्याएर काठमाडौँको पल्टी स्टेसनमा लोडको पल्टी हुन्छ नि त, प्यासेन्जर र लोडको पल्टी स्टेसन हामीहरूले बनायौँ काठमाडौँ, पल्टी जङ्सन हामीहरूले काठमाडौँलाई बनाइदियौँ भने त्यसले दुईतिरको गरेर झन्डै 3 अरब जनसङ्ख्याको त्यसले चाहिँ कनेक्टिङ लिङ्कको काम गर्छ। हेर्नुहोस्, ट्रान्जिट पोइन्ट हुन्छ।
भनेको ट्रान्जिट पोइन्ट पनि हुनसक्छ।
अब अहिले के छ भन्नुहुन्छ भने चीनले जुन यो बिआरआईको यो अहिले नेपालमा पनि यो राखेको छ नि, अलिअलि चाहिँ युटोपिया पनि जस्तो लाग्छ मलाई, किनभने यसको जोग्राफी मलाई राम्ररी ज्ञान छ, त्यसैले मैले भने। तर नेपालीहरू यो युटोपियामा रमाउन अत्यन्तै चाहिँ मतलब लालायित छन्, त्यसै कारणले चीनले राखिदिएको पनि हुनसक्छ।
म यहाँ एकछिन तपाईँको एकदम महत्त्वपूर्ण कुरा उठिरहेको छ। दर्शकवृन्द, हामी प्रधानमन्त्रीको चीन भ्रमण र भर्खरै पछिल्लो अपडेट अनुसार यति बेला बिआरआइ सम्झौतापछिको अबको अवस्था विषयमा छलफल गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। आजको इस्यु अपडेटमा फेरि पनि यहाँलाई स्वागत छ, सर स्वागत छ। जस्तो ब्रेक अगाडि यहाँले केही गम्भीर विषय उठाइसक्नु भएको छ, यो बिआरआइ सम्झौतापछि अब रेलवे के हुनसक्छ?
मैले रेलको विषय उठाएँ रेलमा, अनि त्यसमा त त्यसकारण जबसम्म भारत र चीन दुइटैलाई कनेक्ट गर्ने गरी काठमाडौँमा पल्टी गर्ने हिसाबले रेलहरू हामीहरू दुवैतिरबाट विकसित गर्दैनौँ तबसम्म त्यो रेलको कुनै पनि वित्तीय र चाहिँ मतलब आर्थिक लाभ हुनै सक्दैन। अब चीनले के गर्यो भने अहिले स्ट्राटेजिकल्ली उसको रेलबाट दक्षिण एसियासित कनेक्ट गर्ने उसको महत्त्वाकांक्षा देखिन्छ। त्यसैले उसले लासासम्म ल्याएको रेललाई पूर्वतिर न्यान्ची लिएर गयो होइन, त्यो एकदम रणनीतिक महत्त्वको ठाउँ छ, स्यात्तै यार्लुङ स्याम्पोको किनार हो त्यो। त्यहाँबाट ब्रह्मपुत्र उपत्यका एकदमै नजिक पर्छ। अनि फेरि पश्चिमतिर उसले सिगात्सेसम्म लिएर आयो। सिगात्सेबाट तपाईँको नथुला सिक्किमको बोर्डर जुन छ इन्डियासितको बोर्डर, त्यो भनेको लगभग लगभग 350 किलोमिटर मात्रै हो। त्यो दोस्रो पोइन्ट, एकदम भारतसित नजिक नजिक लगेर उसले रेल राखिराखेको अवस्था छ अहिले हेर्नुहोस्। अब तेस्रो जुन यहाँ नेपालको कुरा गरिन्छ, अब सिगात्सेबाट सागा पुर्याउनुपर्छ, सागाबाट पाइकोत्सो आउनुपर्छ, त्यो पूर्व दक्षिण घुमेर पाइकोत्सोबाट सिधा माला भन्ज्याङ, मा भन्ज्याङ ला भनेको भन्ज्याङ हो तिब्बतियन भाषामा, माला पास 5200 मिटरमा जानुपर्छ। त्यसको अलिकति तल 4800 मिटर कि 4900 मिटरमा अहिले टनेल बनाएर रोड बनाएको छ चाइनाले, नभए भने त्यहाँ पुर्याउनुपर्छ। त्यहाँबाट फेरि केरुङ सिधै झर्नुपर्छ। एकदमै डिफिकल्ट जोग्राफिकल टेरेन छ क्या यो। त्यो टेरेनमा त्यत्रो खर्च गरेर नेपालको यति सानो जनसङ्ख्या र यति सानो कन्जम्सनमा पेसेन्जर र गुड्सको चाहिँ आवत जावतले कुनै प्रकारको त्यो इन्भेस्टमेन्ट निक्लिने स्थिति नै छैन, त्यो कुनै कन्ट्रिब्युसन हुँदैन। त्यो भनेको पनि के भने यो मार्गबाट अब हामीहरूले के भने यो मार्गबाट यसरी चाइना चाहिँ बिआरआईमा सहमत छ, अब यो हाम्रो दायित्व हो कि तिमी पनि ब्रोडगेज रेल काठमाडौँसम्म लिएर आऊ, यसरी हामीहरू दुईतिर कनेक्ट गर्छौँ भनेर हामी यसै पनि ल्यान्डलक मात्रै नभएर ल्यान्ड ब्रिज पनि कन्ट्री भएको हुनाले यो डेभलपमेन्ट स्किमलाई को पनि ल्यान्ड ब्रिजिङ हामीहरू गर्न सक्छौँ कि सक्दैनौँ, यसको कार्यान्वयन त्यसैमा निर्भर गर्छ, एक नम्बर। अरू त यसका वित्तीय शर्त अरू शर्तहरू त आफ्ना ठाउँमा छन् है, पछि मेजर चाहिँ यसैमा गर्छ। अब रह्यो अब तपाईँको
जस्तो आयो सर, जस्तो यहाँले अघिदेखि भन्न खोज्नुमा विषयमा उठाउँदैछु, काठमाडौँमा विद्युत प्रसारण लाइनमा बिआरआईमा उल्लेख नहुनु र एमसिसीको सम्बन्ध के हुन सक्छ अनि क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा पनि यहाँले उठाइरहनु भएको
दुईटा कुरा चाहिँ म त त्यो बिना पत्तामा राखिएका थिए, त्यो चाइनाले हटायो, राम्रै काम गर्यो, त्यो हेटौडाको पोर्ट गएर यो काठमाडौँको विद्युतीकरण यी कुराहरू। अरू पनि यी सानातिना कुराहरू चाहिँ यत्रो ठुलो नेता भइसकेका मान्छेहरूले कुनै लोकल एउटा एक दुईवटा प्रोजेक्टमा अनुदानका यी कुरा नगरेको भए हुन्थ्यो। मलाई वास्तवमा त्यो मलाई चाहिँ चित्त बुझिएको छैन, तर भइसक्यो। अब के गर्ने, स्टेटले ओनरसिप लिइसकेपछि त स्वीकार गर्नु पर्यो। म पनि एउटा नागरिकको रूपमा मैले होइन।
नागरिक रूपमा।
अब रह्यो क्रस बोर्डर ट्रान्समिसन लाइन, यसमा उल्लेख भएको यो दुईवटा मेरो विशेष ध्यान आकर्षण भएको छ। अब क्रस बोर्डर ट्रान्समिसन लाइनमा तिब्बतको जोग्राफी अत्यन्तै कठिन है, तिब्बतको जनसङ्ख्या अत्यन्तै कम, त्यो तिब्बतमा आफै पावरको कन्जम्सन छैन। त्यसले गर्दा तिब्बतमा जेनेरेट भइरहेको पावरलाई मेनल्यान्ड चाइनामा उपयोग गर्नका लागि चाहिँ चाइना आफैले संसारकै सबैभन्दा कठिनतम क्षेत्रमा 500 केबीको ट्रान्समिसन लाइन बनाएको छ। छिनगाई लासा, लासादेखि अनि चाम्दो, चाम्दोबाट चाहिँ सिचुवानसम्मको झन्डै 2800 किलोमिटर लामो 500 केबीको ट्रान्समिसन लाइन छ। संसारको सबैभन्दा दुष्कर ठाउँमा होला त्यो। र अनि उसले चाहिँ 220 को चाहिँ ट्रान्समिसन लाइन सागामा ल्याएर सागामा संसारको सबैभन्दा ठुलो माथिको अल्टिच्युडमा सब स्टेसन बनाएको छ, 4700 मिटरमा सब स्टेसन बनाएको छ 220 को। त्यसबाट तिब्बतमा भएको उत्पादन भएको इनर्जी चाहिँ उसले सिचुवान र होइन छिङ्गाईतिर अलिकति चाहिँ मतलब उसले डाइभर्ट गरिरहेको अवस्था देखिन्छ। अब त्यो त्यसमा अब फेरि असाध्यै महँगो, संसारको सबैभन्दा महँगो ट्रान्समिसन लाइन हो यिनीहरू संसारकै।
म सर यहाँनिर एउटा प्रश्न गरेँ सर, एउटा प्रश्न जोड्न चाहेँ।
अनि अरू अब यसमा नेपालबाट लाँदा पनि
जस्तो नेपालले यति बेला यो यहाँ आफै पनि ऊर्जा क्षेत्रको विज्ञ भएको हुनाले नेपालले पनि चिनसँग विद्युत व्यापार गर्न सक्छ, फेरि भारतसँग 10,000 मेगावाट गरे जस्तै भन्ने कुरा आइरहेको
म त्यसैमा आउँछु, त्यसो त्यो म भनि नै हाल्छु। अब नेपालले पनि त के भने 5200 मिटरको माला त पासै गर्नु पर्यो, अनि लगेर सागासम्म त कम्तीमा लानु पर्यो। त्यसकारण त्यहाँको पनि त कन्स्ट्रक्सन कस्ट त एकदमै हेभी छ ट्रान्समिसन लाइनको। त्यो अब तपाईँले यहाँबाट 220ले हामीहरूले सागा जोड्यौँ भने अब यहाँबाट यसको मेन कन्जम्सन सेन्टर छिन्गाई होइन, गोलमोटतिर गए पनि र त्यहाँबाट सिनिङतिर गए पनि अथवा तलबाट नियान्ची हुँदै चाम्दो भएर चाहिँ तपाईँको सिचुवानतिर प्रवेश गरे पनि होइन, जता प्रवेश गरे पनि यति लामो र यति चाहिँ मतलब कठिन जोग्राफीबाट हायर अल्टिच्युडमा को ट्रान्समिसन लाइन हुन्छ, त्यसको ट्रान्समिसन कस्ट जोडेर हामीहरूले यहाँबाट पठाउने बिजुलीको मूल्य निर्धारण गर्दा कमर्सियल्ली त्यसको कस्तो पिक्चर आउँछ? नानीभन्दा आची ठुलो भन्छ नि, त्यस कारण ट्रान्समिसन कस्ट चाहिँ भयङ्कर हायर, महँगो पर्न जाने, अनि हामीहरूको उत्पादन लागत चाहिँ कम पर्न गयो भने के स्थिति हुन्छ?
महँगो पर्न जान्छ।
यो किन यस्तो भएको भन्नुहुन्छ भने चाइनासित चाहिँ हामीहरू जहाँ सटेका छौँ नि त्यहाँको जोग्राफी अत्यन्तै कठिन र त्यहाँको जनसङ्ख्या असाध्यै पातलो छ। उसको जनसङ्ख्या र कन्जम्सनको क्षेत्र पूर्वी र दक्षिण चिनमा छ। भारतसित चाहिँ हाम्रो जहाँ सटेको छ नि त्यो चाहिँ भारतको सबैभन्दा पपुलेटेड एरिया छ क्या, यो भिन्नता छ है। त्यसकारण त्यो ट्रेड अफ गर्दाखेरि यी विषयहरू त के ट्रेड अफ गर्ने भनेको नाफाका लागि हो, घाटाका लागि किन ट्रेड अफ गर्छ होइन?
तर यो विषय पनि उठिरहेको छ, विषय चाहिँ उठिरहेको छ, यो पनि उठिरहेको छ।
अनि यो विषय चाहिँ यसलाई मध्यनजर गर्नुपर्छ र ट्रान्समिसन लाइनको सफलता र असफलता पनि यही मूल्य निर्धारणमा फरक पर्छ।
भनेपछि क्रस बोर्डर ट्रान्समिसन लाइनको विषयमा बाँकी कुरा अझै गरौँला। अर्को कुरा चाहिँ यो अलिकति कुरा आइरहेको छ नि, यो एमसिसी र बिआरआईको विषय यो सम्बन्ध के हो? हामी बिआरआईमा पनि गयौँ, एमसिसीमा पनि गयौँ, अब के हुन्छ? कतै नेपाल चाहिँ भनौँ न यो एउटा रणनीतिक एउटा भनौँ न यो अप्ठ्यारो पर्न सक्छ कि नेपाल भूराजनीतिक अवस्था
त्यो हुँदैन, त्यो हुँदैन र हुन पनि दिनु हुँदैन। एमसिसी भने चाहिँ के भने उसको पनि अब विकासशील राष्ट्रहरूलाई दिने जुन सहायताको चाहिँ एउटा अम्ब्रेला भए, अम्ब्रेला चाहिँ मतलब उसको स्किम भए पनि हामीले ट्रान्समिसन लाइन र एउटा रोडमा मात्रै हामीले गऱ्यौँ होइन। अब त्यो इम्प्लिमेन्टेसन पनि सुरु भइसक्यो। एकचोटि टेन्डर क्यान्सल भए पनि भर्खरै अस्ति एक हप्ता अगाडि टेन्डर आह्वान गरेको छ। क्रस बोर्डरको त टेन्डर भएर सब स्टेसन पनि टेन्डर एलर्ट भइसकेको अवस्था छ। तर त्यहाँ चाहिँ के भने प्रोजेक्टहरू निर्धारण भएर प्रोजेक्टको मूल्य निर्धारण, त्यसको चाहिँ आर्थिक र वित्तीय लाभ हानि सबै कुराको गणित गरेर त्यसलाई दिने र लिने शर्त पनि सार्वजनिक भइसकेको अवस्था हो। एमसिसीलाई त्यसकारण सार्वजनिक रूपमा सबै हामी जे आफूले इच्छा हुन्छ त्यही कुरो हेर्न र बुझ्न सक्छौँ। तर बिआरआईको ट्रान्सपरेन्सी यो हदसम्म अहिलेसम्म भइसकेको अवस्था छैन। ठिक छ, अहिले इम्प्लिमेन्टेसन फ्रेमवर्कमा हामीहरूले हस्ताक्षर गरौँ। एमसिसीमा पनि त लामै समय लाग्यो नि त, बाबुरामजी प्रधानमन्त्री हुँदा भएको अनि यहाँ आएर चाहिँ फेरि शेरबहादुरजी योभन्दा अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि पास भएको अवस्था हो नि त होइन। एमसिसी लामै समय लाग्यो हो। अब बिआरआईमा पनि लामै समय भइसक्यो।
हामी बिआरआई र एमसिसीको कतै चेपुवामा पर्न सक्छौँ भन्ने पनि कुराहरू नेपाली पक्षमा यो कुरा उठ्ने गर्छ होइन।
पर्दैन त, पर्दैन, पर्नु पनि हुँदैन,
भनेपछि बिआरआई र एमसिसीबाटै हामी फाइदा उठाउन सक्छौँ।
उठाउन पनि सक्छौँ, उठाउनु पनि पर्छ।
जोखिम कतिको छ त?
जोखिम चाहिँ के छ भने हामीहरूलाई समाप्त पार्ने कदाचित हाम्रै मूर्खता काफी नहोस्।
जस्तो
भने यसमा के छ भने हाम्रो चाहिँ एक त चीनप्रति
हाम्रो नेताहरूमा के छ भने एउटा कुरा हाम्रो कतिपय राजनीतिक पार्टी कतिपय नेताहरूलाई अवस्थामा कोही चाहिँ चिनिया कार्डको प्रयोग गर्छन्, कतै भारतको कार्ड प्रयोग गर्छन्, यो अवस्था छ नि त।
त्यही भएर त अनि त्यही त के भने त्यो राजाका पालादेखि लागेको बानीबाट हामीहरू कति मुक्त हुन सक्छौँ र राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर कति ट्रेड अफ गर्न सक्छौँ, त्यो महत्त्वपूर्ण कुरा
हाम्रो प्रवृत्ति त्यो छ नि त। हामी चीन खुसी पार्ने कि भारत खुसी पार्ने भनेर हाम्रो राजनीतिक पार्टीहरूमा त्यो चिन्तन छ नि, हरेक विभिन्न पार्टीहरूको आफ्नो दर्शन छ।
होइन। नेपाललाई खुसी पार्ने हो, नेपाललाई खुसी पार्दाखेरि चीन र भारत दुइटै खुसी हुने हो र राष्ट्रिय स्वार्थमा आधारित हाम्रो राष्ट्रिय हितमा आधारित हाम्रो फरेन पोलिसी हुनुपर्छ।
राष्ट्रिय स्वार्थ राष्ट्रिय हित हेर्नु पर्यो।
यो सबै हामीहरूलाई जुन गजमज तपाईँलाई यस्तो हुने हो कि उस्तो हुने हो कि एउटा सन्देश सारा जुन समस्या उत्पन्न भइरहेको छ नि, यसको कारणै भने त हाम्रो संविधान हो नि त। अब कहाँ चाहिँ म त अहिले हामीहरूले राष्ट्रिय हितमा आधारित र राष्ट्रिय स्वार्थमा आधारित विदेश नीति अगाडि बढाउनु पर्ने, समदूरीको र असंलग्नताको विदेश नीति भनेर हाम्रो विदेश नीति र मौजुदा विश्व परिस्थितिमा आफैलाई अररो पार्नका लागि एउटा चाहिँ मतलब त्यो विदेश नीतिको सिद्धान्तलाई हामीहरूले जबरजस्ती संविधानमा इन्कर्पोरेट गऱ्यौँ। त्यसले गर्दा हामीहरूलाई अप्ठ्यारो परिरहेको हो यो।
जस्तो मिडियामा
आफैले आफ्नै मूर्खताले डाकेको अप्ठ्यारो हो यो।
जस्तो बिआरआईसँग जोडिएका केही विषयहरू पनि आइरहेको छन्, जस्तो प्रधानमन्त्री ओलीको गृह जिल्ला र देउपा नेपाली काङ्ग्रेस पार्टी सभापतिको गृह जिल्लामा बिआरआई अन्तर्गत परियोजनालाई पार्न सकिन्छ, पार्नुपर्छ, पार्ने कुरा पनि आइरहेको छ नि त। के हो यो? काहीँ अब
यो कुरो चाहिँ मैले अघि भने, उहाँहरू जस्तो शीर्षस्थ नेतृत्वमा बसिसकेको, पटक पटक प्रधानमन्त्री भइसकेको मान्छेले यो भ्रमणमा यो ग्राभिटीको हामीहरूको चाहिँ सम्बन्ध अगाडि बढ्दै गर्दाखेरि यस्ता सानातिना परियोजनाहरूको बारेमा त्यहाँ उल्लेख नगरेको भए हाम्रो
यो के हो यो? पार्टीका शीर्षस्थ नेताहरू प्रधानमन्त्रीको गृह जिल्लामा होइन,
गर्व बढ्थ्यो कि भन्ने मलाई लाग्यो। उहाँहरू दुईजनालाई मेरो करजोडी निवेदन हो, अहिले नै पनि हुन्छ भने ती उहाँहरूका जिल्लाका परियोजनाहरू उहाँहरूले हटाउनु भयो भने उहाँहरूको चाहिँ म त गौरव बढ्छ भन्ने मेरो चाहिँ अनुभूति हो।
उहाँहरूले त्यस्तो खालको चाहिँ सहयोग भनौँ न एउटा त्यो स्वीकार्नु अवस्था भनेको
राष्ट्रबाट र यो सबै कुरा चाहिँ अर्को कारणले पनि भइरहेको छ। हामीहरूको समय कति छ मलाई थाहा छैन,
समय एकदम कम छ। म थोरै कुरा बताउन चाहन्छु, तपाईँको कुरा केही मनमा छ पक्कै पनि। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउबा दुवैको यो भनौँ न यो एउटा संयुक्त सरकार पनि छ, एउटा गठबन्धन सरकार छ। यसपटक चीनको भ्रमणबाट हामीले कति उपलब्धि ल्यायौँ या लिन सकेनौँ, हामी थप अप्ठ्यारोमा पऱ्यौँ, के त तपाईँलाई के लाग्छ?
अप्ठ्यारोमै परेको अवस्था चाहिँ म देख्दिनँ होइन। अब उपलब्धि भनेको पहिले पनि यस्ता भ्रमणहरू धेरै भएका हुन् र यस्ता सम्झौताहरू पनि धेरै भएका हुन्। त्यसको उपलब्धिलाई पनि हामी मूल्याङ्कन गरौँ। यसपालि चाहिँ विशेष उपलब्धि दुईटा चाहिँ मैले मानेको छु। एउटा जहिले पनि काठमाडौँको सडकमा यो वामपन्थीय स्वैर कल्पनामा आधारित चाहिँ म त परियोजनाहरू, युटोपियन परियोजनाको दबाब पपुलर किसिमले उठ्ने क्या, जस्तै त्यो हेटौँडा पोर्ट यस्ता यस्ता कुराहरू उठिराख्ने।
ती कुराहरूलाई चाहिँ तिमीहरूले वित्तीय लाभहानि र आर्थिक लाभहानिको आधारमा र प्राविधिक चाहिँ मतलब फिजिबिलिटीको आधारमा मात्रै परियोजना प्रस्तुत गर भनेर चीनले एउटा लेसन चाहिँ दिएको मलाई अनुभूति भएको छ। त्यो राम्रो कुरा हो। दोस्रो कुरा, प्रधानमन्त्रीलाई पनि यस्ता दबावले उपरान्त चाहिँ प्रेसरमा नपार्ने यस्ता प्रकारका पपुलिस्ट दबावहरूले र युटोपियन दबावहरूले चाहिँ उपरान्त प्रधानमन्त्री पीडित नहुनुपर्ने स्थिति चाहिँ यसपालिको भ्रमणले लगभग लगभग निर्माण गरेको छ।
यस्ता खालका
यद्यपि अहिले पनि मलाई के लाग्छ भने क्रस बोर्डर ट्रान्समिसन लाइन र भारतसित सहमति नहुन्जेलसम्म रेल पनि युटोपिया नै हो अहिले पनि।
भनेको के हो सर त्यो चाहिँ?
त्यो स्वैर कल्पनामा आधारित, कहिलेकाहीँ मान्छेले सोमदत्त ब्राह्मणले राजा भएको सपना देखे जस्तो त्यस्तै हो। अब एउटा
यो भ्रमणको सन्देश के त?
सैद्धान्तिक आनन्द बाहेक यसले केही पनि दिने होइन।
यो भ्रमणको सन्देश चाहिँ के त सरसर्ती भन्दाखेरि उत्तरतर्फको छिमेकी मुलुकसँगको हाम्रो सम्बन्ध, मित्रता, विश्वास त बढ्यो नि।
एउटा त मैले भनिहालेँ नेपालमा र उसले दिएको सन्देश पनि भने नेपालमा प्रधानमन्त्रीले अब अलिकति सहज स्थिति हुन्छ भने पनि भनिसकेँ। दोस्रो कुरो, नेपालले आफ्नो चाहिँ क्रेडिबिलिटी अथवा विश्वसनीयता स्थापित गरेको छ, यसको सन्देश त्यो हो।
यो बिआरआइ सम्झौताबाट सरकार तलमाथि हुँदैन, तपाईँलाई यो विषयमा जानकारी छ।
बिआरआइ सम्झौताबाट तलमाथि हुन्छ कि हुँदैन होइन, बिआरआइ सम्झौताका उपरान्तका प्रोजेक्टहरूलाई सेलेक्ट गर्दाखेरि सरकारले कस्तो रवैया अपनाउँछ त्यस पछाडि मात्रै भन्न सकिन्छ। यो अम्ब्रेलामा सबै कुरा ढाकढुक्कै लिने, सबै कुरा चाहिँ मतलब लिँदै नलिने भन्ने हुन सक्दैन।
हस् अरुण सर, तपाईँले एकदमै पेचिलो परराष्ट्र, त्यसपछि बिआरआई पछिको कार्यान्वयनको पक्ष र नेपाली पक्षको तयारी कतिको पुग्यो पुगेन भन्ने कुरा राख्नुभयो। अरुण सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको लागि इस्यु अफ the डेमा हामीले नेपाल र चीनबीच बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईको सहकार्य फ्रेमवर्क सम्झौतापछिको अबको उपलब्धिका विषयमा छलफल गऱ्यौँ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।